जे होस् माया गर्नुहुन्छ होइन, सबैले रुचाइदिएर बोलाइदिनुहुन्छ। झनै झनै लगभग लगभग 15-16वटा देश त पुगिसकेको छु म। अब कतिपय ठाउँहरू जान बाँकी पनि छन् र कतिपय ठाउँमा निमन्त्रणा भइ पनि सकेको छ होइन। अब जे होस् सबैले माया गरिदिनुहुन्छ, दर्शक श्रोताको मायाले गर्दा आज यो स्थानसम्म आएको हो कि भन्ने आफ्नो पनि अनुभूति छ। सबैले कलाकार भन्न बित्तिकै फोटो खिच्ने होइन, नजिक हुने खोज्ने त्यो प्रथा धेरै बाक्लो देख्दाखेरिमा त सबै देशमा राम्रै लाग्छ। त्यसमध्ये पनि अलिकति मैले माहौल त्यो क्रिएट हेर्ने हो भने कुवेतमा अलिकति त्यो कार्यक्रमहरू पनि नजुझ्ने होइन, सबैले मिलेर एउटै मात्रै कार्यक्रम गर्ने, त्यो एउटै कार्यक्रमलाई सफल बनाउने त्यो क्षण चाहिँ कुवेतमा अलिकति बढी हो कि जस्तो मलाई लाग्छ। यस्तो छ, ज्योती मगरको कारणले त हुँदै होइन होइन, त्यो हामीले त्यो ज्योती मगरको कारणले हुन्थ्यो भने त्यसपछि ज्योती मगरले लगभग लगभग 50 गीतहरू खेल्नुभयो, तर कुनै पनि त्यति चर्चित हुन सकेन होइन। त्यो सबै मिलेको छ, ज्योती मगरको पनि सपोर्ट छ, प्रकाश कटुवालको लय शब्ददेखि लिएर भिडियो निर्माण गर्नेदेखि लिएर होइन, त्यसमा छायाङ्कनदेखि सबै चिजहरू मिलेको हुनाले गर्दामा अलिकति त्यो ढाडे बिरालो गीत चाहिँ पपुलर बनेको हो कि दर्शक श्रोताले अलिकति बढी माया गरेका हुन् कि। र अहिले त बुस्ट पनि गर्ने होइन, अनेक विभिन्न विकृति प्रथाहरू पनि आइसकेको छ। त्यतिखेर ढाडे बिरालो र सिधै हान्न नखोजन साँडे गोरु चाहिँ दुईवटा गीत गरेँ, तर दुइटै सफल बन्यो, यो संयोग पनि हो जस्तो लाग्छ। अब चलचित्र विकासको सेन्सर बोर्ड हुँदा हुँदै त कस्ता कस्ता चलचित्र पास हुन्छन् होइन, हाम्रो त लोकदोरीमा सेन्सर बोर्डै छैन। त्यस कारणले पनि अलिकति खुल्ला रूपमा चाहिँ गीतहरू बजारमा आएका छन्। यसलाई नियन्त्रणमा लिन राज्यले नै कदम चालेन भने हामी जस्ताले लागेर, हामी जस्ता कराएर, दुई चारजना कराएर यहाँ हुनेवाला केही पनि छैन। त्यस कारणले गर्दा अलिकति राज्यले ध्यान दिन पर्छ कि भन्ने मेरो मान्यता छ।
दर्शकवृन्द नमस्कार। अनलाइन मिडिया मुगलानी खबरको यो कार्यक्रम जम्का भेटमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ। म छु तपाईँको साथमा गणेश छेत्री। दर्शकवृन्द, आज हामी यस श्रृङ्खलामा यही जम्का भेटको कार्यक्रममा हामीले एकजना यस्तो व्यक्तित्व पाएका छौँ, पछिल्लो समयमा अत्यन्तै नेपाली लोक साङ्गीतिकमा चर्चा कमाउन सफल व्यक्तित्व हुनुहुन्छ। रामेछाप निवासी प्रकाश कटुवाल हुनुहुन्छ। उहाँ कतारमा एउटा प्रदेश नम्बर 3 समन्वय समितिले आयोजना गरेको कार्यक्रमलाई भव्य रूपमा मनाउनको लागि, भव्य रूपमा नचाउनको लागि आउनु भएको छ। र पछिल्लो समय घिउ लाएन जस्तै अनि ढाडे बिरालो, चोर बिरालो, यो रक्सीको गन्ध, छेकिन जामले जस्ता विभिन्न सर्वाधिक चर्चा कमाउन सफल गीतहरू गाएर आफू पनि चर्चित हुनुहुन्छ। आज यो कार्यक्रममा उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। प्रकाशजीलाई हार्दिक स्वागत छ।
धन्यवाद। विशेष गरी मुगलानी खबर हेरेर बस्नुहुने तमाम तमाम हाम्रा दर्शकबिनहरूमा म प्रकाश कटुवालको नमस्ते।
एकदमै आराम हुनुहुन्छ?
एकदम ठिक छु।
वास्तवमै भन्नुपर्दा विभिन्न गीत चर्चाबाट ल्याइसक्नु भएको छ र पछिल्लो समय एकदमै चर्चित हुनुहुन्छ। सायद प्रकाश कटुवाल भनेर नचिन्ने लोक साङ्गीतिक क्षेत्रमा कोही पनि हुनुहुन्न होला। त्यत्तिकै देश विदेशका स्टेज प्रोग्राम पनि हुनुहुन्छ। अहिलेसम्म विदेशका स्टेज प्रोग्रामहरू कति ठाउँमा पुग्नु भएको छ?
जे होस् माया गर्नुहुन्छ होइन, सबैले रुचाइदिएर बोलाइदिनुहुन्छ। झनै झनै लगभग लगभग 15-16वटा देश त पुगिसकेको छु म। अब कतिपय ठाउँहरू जान बाँकी पनि छन् र कतिपय ठाउँमा निमन्त्रणा भइ पनि सकेको छ होइन। अब जे होस् सबैले माया गरिदिनुहुन्छ, दर्शक श्रोताको मायाले गर्दा आज यो स्थानसम्म आएको हो कि भन्ने आफ्नो पनि अनुभूति छ।
सबैभन्दा बाहिरका जुन विदेशका स्टेजहरू तताउनु भएको छ, सबैभन्दा उत्कृष्ट र आफूलाई एकदमै सन्तुष्टिप्रद कुन स्टेज रह्यो, कुन देशको रह्यो?
यस्तो छ, विदेश भन्न बित्तिकै अब नेपाली कलाकारलाई त्यत्तिकै माया गर्ने दर्शक श्रोता धेरै पनि पाइन्छ होइन। अब आफ्नो जन्मभूमि छोडेर अलिकति परदेशतिर आएका दाजुभाइहरू दिदीबहिनीहरू सबैले कलाकार भन्न बित्तिकै फोटो खिच्ने होइन, नजिक हुने खोज्ने त्यो प्रथा धेरै बाक्लो देख्दाखेरिमा त सबै देशमा राम्रै लाग्छ। त्यसमध्ये पनि अलिकति मैले माहौल त्यो क्रिएट हेर्ने हो भने कुवेतमा अलिकति त्यो कार्यक्रमहरू पनि नजुझ्ने होइन, सबैले मिलेर एउटै मात्रै कार्यक्रम गर्ने, त्यो एउटै कार्यक्रमलाई सफल बनाउने त्यो क्षण चाहिँ कुवेतमा अलिकति बढी हो कि जस्तो मलाई लाग्छ। कुवेतमा अलिकति बढी चाहिँ सङ्गीतलाई माया गर्ने दर्शकहरू र अर्गनाइजर आयोजकहरू पनि मिलेको अलिकति एक ढिक्का भएर चाहिँ एउटै मात्रै कार्यक्रम गर्ने, त्यो एउटैलाई सफल बनाउने, विभिन्न संस्थाहरू पनि एउटैमा आबद्ध भएर एउटैलाई सफल बनाउने त्यो क्षणहरू देख्दा र दर्शकहरू अलिकति एयरपोर्टमै आएर धेरैभन्दा धेरै लगभग 100 जनाभन्दा माथि नै आउने त्यो खालको गतिविधि हेर्ने हो भने अलिकति कुवेतलाई चाहिँ बढी टिम बनेको हो कि भन्ने मलाई लाग्छ।
तपाईँको गीत मैले सुनेको ढल्क्यो आधा जवान ढल्क्यो आधा जवान ढल्क्यो भन्ने सुनेको थिएँ, त्यहाँबाट तपाईँलाई चिन्दैछु मैले। त्यसपछि ढाडे बिरालो अत्यन्तै चर्चामा रह्यो।
र त्यो ढाडे बिरालो चर्चामा रहँदा तपाईँले ज्योति मगरसँग चाहिँ गाउनुभयो, मोडलिङ पनि भयो। वास्तविक त्यो गीतले बनायो कि या त ज्योति मगरको कारणले चाहिँ त्यो चर्चामा भयो, के सोच्नुहुन्छ?
यस्तो छ, ज्योति मगरको कारणले त हुँदै होइन होइन, त्यो हामीले त्यो ज्योति मगरको कारणले हुन्थ्यो भने त्यसपछि ज्योति मगरले लगभग लगभग 50 गीतहरू खेल्नुभयो, तर कुनै पनि त्यति चर्चित हुन सकेन होइन। त्यो सबै मिलेको छ, ज्योति मगरको पनि सपोर्ट छ, प्रकाश कटुवालको लय शब्ददेखि लिएर भिडियो निर्माण गर्नेदेखि लिएर होइन, त्यसमा छायाङ्कनदेखि सबै चिजहरू मिलेको हुनाले गर्दामा अलिकति त्यो ढाडे बिरालो गीत चाहिँ पपुलर बनेको हो कि दर्शक श्रोताले अलिकति बढी माया गरेका हुन् कि युट्युबमा सबैभन्दा धेरै चाहिँ जानलाई रेकर्ड तोड्न कायम गर्नलाई चाहिँ सफल बनेको हो कि भन्ने लाग्छ। सबैको त्यत्तिकै हात छ त्यो गीत चल्नुमा।
धेरै तपाईँका गीत ज्योति मगरसँगै रहन्छन्, त्यो चाहिँ एकदमै हिट ल्याउन हो कि या त तपाईँलाई एकदमै उहाँसँग सफिसियन्ट लाग्छ कि किन त्यस्तो चाहिँ धेरै गीतहरू छन् नि त उहाँसँग?
यस्तो छ, सहकार्य गर्दै जाने क्रममा काम कोसँग गर्दा सहज हुन्छ त्यो पनि हामीले हेर्नुपर्छ होइन। ज्योति मगरसँग मैले दुईवटा सहकार्य गरेको छु, जस्तै सिधै हान्न नखोजन साँडे गोरु चाहिँ युट्युबमा 50 लाख म्युजिक नेपालको लोकदोरीको सबैभन्दा बढी गएको गीत हो होइन। त्यतिखेर अहिले त धेरै गीतहरू पनि अब 50 लाख कट्न थाले। त्यतिखेरको जमातमा हेर्ने हो भने युट्युबमा एकै दिनमा 5 लाख कटेको ढाडे बिरालो र सिधै हान्न नखोजन साँडे गोरु चाहिँ दिनमा 10,000 20,000 भन्दा माथि जाँदैन थियो त्यतिखेरको अवस्थामा। र अहिले त बुस्ट पनि गर्ने होइन, अनेक विभिन्न विकृति प्रथाहरू पनि आइसकेको छ। त्यतिखेर ढाडे बिरालो र सिधै हान्न नखोजन साँडे गोरु चाहिँ दुईवटा गीत गरेँ, तर दुइटै सफल बन्यो। यो संयोग पनि हो जस्तो लाग्छ।
स्टेज प्रोग्रामकै सिलसिलामा मलेसिया पनि पुग्नुभयो। एकपटक हास्य कलाकार लगायत तपाईँ अनि ज्योति मगर लगायतका कलाकारहरू पनि जानुभयो, एउटा भिडियो भाइरल भयो होइन र?
एकदम। त्यो म जाँदा भन्दा पनि एउटा रिया श्रेष्ठ हुनुहुन्छ त्यतिखेर मसँग भिडियो भाइरल भएको बेला होइन, सायद त्यो ज्योति मगरहरू जाँदाखेरिको अर्कै भिडियो, म त्यतिखेर गएको छैन। रिया श्रेष्ठ जाँदाखेरिमा अलिकति उहाँले स्टेजमा पर्फर्मेन्स गर्ने क्रममा उहाँले आफूले लागेको फरक फाल्नु भएको हुनाले गर्दा अलिकति विकृतिजन्य भयो, त्यो चाहिँ स्टेजमा अपाज्य भयो भनेर केही विकृतिजनकहरू पनि थियो। हाम्रो कारणले भन्दा पनि उनकै कारणले हो जस्तो लाग्छ।
लोक साङ्गीतिक क्षेत्रमा जाँदै गर्दा तपाईँ एउटा विशेष एउटा मौलिक आफ्नोपन र आफ्नो एउटा संस्कृति झल्काउने एउटा गायक भावनाले कहीँ कतै एउटा ग्ल्यामर रूपमा अलिकति छाडा प्रवृत्ति हुन्छ, कहिलेकाहीँ आपत्ति अनि यसको लागि समाधानको लागि केही गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
यस्तो छ, म आफै पनि विभिन्न सङ्घ संस्थामा आबद्ध पनि छु होइन। अब आफूलाई चिन्ता त लाग्छ। अब यो लोकदोरी भन्ने बित्तिकै सेन्सर बोर्ड नभएको, सेन्सर नभएको, एउटा चाहिँ खुल्ला दिशा मुक्त अलिकति नभएको ठाउँ होइन। अब चाहिँ नि फुटबल ग्राउन्ड भएको र पोस्ट नभएको जस्तो अलिकति भएको छ होइन। त्यस कारणले पनि अलिकति सेन्सर बोर्ड हुन्थ्यो भने चलचित्र विकासको सेन्सर बोर्ड हुँदा हुँदै त कस्ता कस्ता चलचित्र पास हुन्छन् होइन। हाम्रो त लोकदोरीमा सेन्सर बोर्डै छैन। त्यस कारणले पनि अलिकति खुल्ला रूपमा चाहिँ गीतहरू बजारमा आएका छन्। यसलाई नियन्त्रणमा लिन राज्यले नै कदम चालेन भने हामी जस्ताले लागेर, हामी जस्ता कराएर, दुई चारजना कराएर यहाँ हुनेवाला केही पनि छैन। त्यस कारणले गर्दा अलिकति राज्यले ध्यान दिनपर्छ कि भन्ने मेरो मान्यता छ।
विभिन्न देशभित्रका स्टेज प्रोग्राम र यो वनभोज प्रोग्राममा केही भिन्नता पक्कै पनि छ होला। यो सजी सजाउ त थिएन, सायद जनमानस पनि कम्ती थियो होला। आफूलाई कस्तो महसुस गर्नुभयो?
यो जुन हामीले 3 नम्बर प्रदेश समन्वय परिषद कतारको आयोजनामा हुन गइरहेको यो बृहत वनभोज तथा सांस्कृतिक कार्यक्रम अत्यन्तै भव्य सभ्य रूपमा रमाइलो बनेको महसुस गरेको छु होइन। त्यसमाथि पनि 3 नम्बर प्रदेश मात्रै नभएर अन्य जिल्लामा रहेका अन्य प्रदेशका साथीहरू पनि आएर मनोरञ्जन लिएको, रमाइलो गरेको, नाचेको त्यो क्षण सम्झिने हो भने पक्कै पनि एउटा कलाकार बनेको जब गर्व लाग्छ कि दर्शक श्रोताको त्यो माया, त्यो त्यतिखेरको क्षण सम्झिँदा बल्ल मजा लाग्छ होइन। यो रमाइलो बनेको छ, अत्यन्तै राम्रो बनेको छ, भव्य सभ्य रूपमा सफल बनेको मैले महसुस गरेको छु।
तपाईँको सबैभन्दा पहिलो एल्बम चाहिँ ढल्क्यो आधा जवन ढल्क्यो भन्ने हो?
मैले ढल्क्यो आधा पैसा ढल्क्यो भन्दा मैले पहिला 500 गीत गाएको थिएँ होइन। त्यतिखेर अब सबै मरेका सेन्टिमेन्टल गीतहरू त्यतिखेर चल्ने गर्थे, तर प्रकाश कटुवालले गाएका गीत चल्ने, प्रकाश कटुवाल नचल्ने त्यो अवस्था।
500।
मैले त्योभन्दा पहिला धेरै गीत गाएको छु, लगभग लगभग 400-500 गीत चाहिँ मेरा मरेका र प्रकाश कटुवाल भनेर सफल नबनेका गीतहरू थिए। र जब त्यसपछि आधा पैसा ढल्क्यो, चोर बिरालो, यो रक्सीको गन्ध होइन, फुल फुलो केसरी, छेकेना जामले, सुन्दर रामेछाप, यस्ता यस्ता गीतहरू आइसकेपछि चाहिँ पछाडि फर्किन परेन। त्यसपछि चाहिँ अलिकति पपुलारिटी बढेको हो कि दर्शक श्रोताको अलिक बढी माया बढेको हो कि भन्ने मेरो चाहिँ ठम्याइ पनि छ।
हामी एउटा गीत सुन्छौँ, ढल्क्यो आधा पैसा ढल्क्यो, हाम्रो दर्शक श्रोता।
एकचोटि एक टुक्का यहाँहरूको लागि।
तिम्रा बाले जहिले नि धपाउने, मैले स्वास्नी तिमीले पोइ नपाउने, ढल्क्यो आधा भैँसा ढल्क्यो, विचार गर साइली स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। यो गीत लगभग लगभग 5 वर्ष पुरानो गीत हो।
जुन गीत गाउनु भएको छ नि, कहिले यस्तो चोर बिरालो पल्किनु भइरहेन?
म अलिकति बच्चैदेखि पनि अलिकति उरपट्याङ होइन, अलिकति रमाइलोमा बढी चाहिँ ध्यान दिने मान्छे, बच्चैदेखिको त्यो स्वभाव पनि थियो र अलिकति उरपट्याङ उपद्रो टाइपको बच्चादेखिको लागेको माने चकचके स्वभाव।
झ्याल चढ्ने काम भयो कि भएन?
अब त्यो गाउँतिर रहँदा त अब त्यो झ्याल चढ्ने भन्दा पनि अब त्यो जुनार चोर्ने, सुन्तोला चोर्ने, काँक्रा चोर्ने त धेरै गरियो पढ्दा स्कुले जीवनमा होइन। त्यो बच्चामा जानेर भन्दा पनि रमाइलो क्षणहरू बच्चापनको बेला हो, त्यो क्षणहरू अझै पनि याद आउँछ।
स्वरमा एकदमै जादु छ, कति जादुमय यो स्वरमा चाहिँ आकर्षित गर्नुभएको छ?
यस्तो छ, मेरो स्टुडियो स्वर अलिकति मैले म्यानेज गरेर गाउँदाखेरिमा होइन सबैले रुचाइदिने माया गर्ने स्वर बन्छ होइन। मेरो त्यत्तिको स्वर राम्रो त होइन होइन, सबैले माया गर्नु भएको छ, त्यो दर्शक श्रोताको माया पनि हो कि भन्ने मलाई लाग्छ।
गीत सङ्गीत यात्रामा सबैभन्दा अहिलेसम्मको यो यात्रामा यो गीत तपाईँको सफलता, यो बेला बेलाका यो फट्को मार्दै मार्दै जब शिखर चढ्ने बेलामा सबैभन्दा श्रेय दिनुपर्दा यो गीत सङ्गीतमा कसलाई दिनुहुन्छ?
मेरो श्रेय त अब ठ्याक्कै मैले लोकसङ्गीतमा लागेका जो कोही कलाकार छ सबैसँग सहकार्य त गरेको छु होइन, तर प्रकाश कटुवाललाई नै सङ्गीतमा खुट्टा उभ्याउने अगाडि बढाउने भन्ने ठ्याक्कै त्यस्तो गायकको नाम त लिन सक्दिनँ होइन। तर मलाई अङ्कलले, मेरो आफ्नै शङ्कर अङ्कल कटुवाल जो हुनुहुन्छ, मेरो कान्छो अङ्कल हुनुहुन्छ होइन, शङ्कर कटुवाल, मेरो दाइ जेठो जितबहादुर कटुवाल, दुवैजनाले मलाई चाहिँ त्यतिखेर एल्बम गर्दाखेरिमा सुरुवातीको चरणमा पैसा खर्च गरिदिनु भएको थियो होइन। सायद उहाँले त्यो क्षणमा मलाई सहयोग नगरिदिएको थियो भने सायद म कलाकार हुँदैन थिएँ कि मलाई त्यो लाग्छ। त्यस कारणले गर्दा शङ्कर कटुवाललाई मेरो जितबहादुर कटुवालको नाम लिन सक्छु।
एकदम प्रेरणा दिनुभएको छ, त्यो सहयोग गर्नुभएको छ कुनै कुनै क्षेत्रबाट। यति बेला तपाईँका गीतहरू पनि पक्कै पनि आउँदै होलान्, कस्ता गीतहरू आउँदैछन् र अब लोकसङ्गीतलाई अझै धेरै माया गर्नुपर्छ, अझै यसलाई स्वच्छ रूपमा नेपालतिर फैलाउनुपर्छ भन्ने के यस यहाँको प्लान छ कि छैन?
प्लान त अब विभिन्न सङ्घ संस्थामा लागेको छु। अब यो सेन्सर बोर्ड हुनपर्छ भनेर राज्यसँग पनि विभिन्न ठाउँ निकायहरू पनि गएर हामीले चाहिँ ढोका ढकढकाइसकेको अवस्था पनि छ होइन। अब एउटा सेन्सर बोर्ड मात्रै भइदिएको भए पनि अब राम्रो कलाकार, राम्रो सिर्जना भएको, राम्रो प्रतिभा भएको मान्छे मर्दैन थियो। त्यस कारणले पनि अलिकति सेन्सर बोर्डको मागको लागि चाहिँ हामी विभिन्न सङ्घ संस्था लगायत म पनि लागि परेको छु होइन। किनभने अहिले अब जो कोही पनि कलाकार बन्न सक्छ, जसले पनि पैसा खर्च गरेर मोडल गर्न सक्छ, त्यो क्षणले गर्दाखेरिमा राम्रो सिर्जना भएको र राम्रो प्रतिभा भएको मान्छे ओझेलमा परेको अवस्था छ। त्यस कारणले पनि सङ्घ संस्थाहरूमा आबद्ध चाहिँ छु।
यो 3 नम्बर प्रदेश समन्वय समितिले यो एउटा समन्वय परिषदले तपाईँलाई जुन यो वनभोजमा सम्झियो, किन सम्झियो होला जस्तो लाग्छ? प्रकाश कटुवालको कुनै निकट मान्छे भएर सम्झिएको हो जस्तो लाग्छ या त वास्तविक प्रकाश कटुवालले हामीलाई छमछमै नचाउँछ नै भन्ने हिसाबले बोलाएको जस्तो लाग्छ?
मलाई यस्तो छ, मलाई ठ्याक्कै निकट हुनेले मलाई सम्झेको अवस्था देखिँदैन होइन। मेरा धेरैभन्दा धेरै दाजुभाइहरू पनि यहाँ मेरा निकट पनि छन्, मेरा साथीभाइ इष्टमित्रहरू पनि छन्। मलाई लाग्छ 3 नम्बर प्रदेशले, म पनि एउटा 3 नम्बर प्रदेशभित्र जन्मेको कलाकार र 3 नम्बर प्रदेशभित्र प्रकाश कटुवाल ल्याउँदाखेरिमा सबैले माया गर्नुहुन्छ, रुचाउनुहुन्छ, सङ्गीतमा झुम्नुहुन्छ, रमाउनुहुन्छ भन्ने त्यो आशा र अपेक्षा बोकेर मलाई बोलाउनु भएको हो कि भन्ने मलाई लाग्छ। किनभने 3 नम्बर प्रदेशमा त्यति धेरै हामी कलाकार छैनौँ। कलाकार भए तापनि लोकदोहोरीमा त्यति दर्शक श्रोताको माया पाएको कमै मात्राका कलाकार छौँ, त्यसमध्येको एक अंश म पनि हो। त्यस कारणले गर्दामा सबैको माया ममता बढेर प्रकाश कटुवाल ल्याउँदाखेरि दर्शक श्रोताको अत्यन्तै चाप बढ्छ, रमाइलो हुन्छ, यहाँ चाहिँ हामीले झुम्न सक्छौँ, माया सबैले माया गर्नुहुन्छ भन्ने त्यो आशा अपेक्षा बोकेर मलाई बोलाइयो हो कि भन्ने मलाई लाग्छ।
हिजो तपाईँका धेरै गीतहरूमध्ये छेकेन जामाले गाउँदा धेरै मान्छेहरूलाई जनमानसलाई बुरुक बुरुक भएर म पनि नाचेँ त्यसमा।
एकदम एकदम
के छ त्यसमा छेकेन जामामा?
त्यो एकैमा आफैमा त्यो गीत रमाइलो प्याटर्नको गीत हो, त्यो काठे भेगको गीत पनि हो होइन। हाम्रो 3 नम्बर प्रदेशमा 13वटा जिल्ला, 13वटा जिल्ला मध्येमा त्यो गीत चाहिँ अलिकति जम्ने खालको गीत पनि छ। त्यसमाथि त्यो आफ्नो भेगकै हिसाबले पनि सङ्गीतको स्वाद पनि त्यो हाम्रो भेगलाई अलिकति सुटेबल छ होइन। त्यस कारणले त्यो गीत चाहिँ रमाउन सक्ने, झुम्न सक्ने खालको रमाइलो प्याटर्नको भएको हुनाले गर्दा नाच्न सफल गीत पनि हो र नाच्न मिल्छ त्यो गीतमा। त्यस कारणले
हामीले त हिजो सुन्यौँ अनि हाम्रो दर्शक, हाम्रो चाहिँ जो प्रत्यक्ष दर्शक हुनुहुन्थ्यो उहाँले त रमाइलो पनि लिनुभयो। यति बेला हामी यो दर्शक श्रोताको लागि पनि यो गीत तपाईँकै स्वरमा सुन्न चाहन्छु।
हे छोटो जामा अल्झेला काँडामा, अल्झेला काँडामा, पाकेको खिर नसाच भाँडामा, छेकेन जामाले खै कुरो बुझेको काँची तिम्री आमाले। अल्झेला काँडामा, अल्झेला काँडामा, पाकेको खिर नसाच भाँडामा, छेकेन जामाले खै कुरो बुझेको काँची तिम्री आमाले। अरे अरे खै कुरो बुझेको कान्छी तिम्री आमाले। सही गीत।
आहा, कति मिठो स्वर छ। तपाईँले गाएका सबै गीतहरू त सर्वाधिकै छन्। यति तपाईँले 500 भन्दा बढी गीत त तपाईँ चर्चामा आउनुभन्दा अगाडि मरिसकेका छन् भनेर पनि बताइसक्नुभयो। त्यसमा पनि तपाईँ होला मरिसकेको गीतमा पनि कुनै तपाईँलाई धेरै मन परेको गीत होला। सबैभन्दा यो गीतहरूमा अलमोस्ट तपाईँको अहिलेसम्म एल्बम कतिवटा छ?
मैले एल्बमै भनेर त गरेको छैन होइन। एल्बममा दुईवटा गीत हुन्छ। पहिलाको चलन हेऱ्यो भने अडियो क्यासेटको जमाना हेऱ्यो भने दुईवटा हुन्छ होइन। अब अडियो क्यासेट लगभग लगभग आजभन्दा 7-8 वर्ष अगाडि नै विफल भइसकेका छन् होइन। त्यसपछि सिङ्गल सिङ्गल गीत गर्दा मैले लगभग लगभग 500 भन्दा माथि गीत चाहिँ गाइसकेको छु। त्यसमध्येका अब कतिपय गीतहरू अब सेन्टिमेन्टल धेरैभन्दा धेरै गाएका मध्येका मध्ये मलाई आफैलाई मनपर्ने माया के रहेछ, मलाई आफ्नो भन्दा नि उनीको चिन्ता धेरै छ। यो गीत फेरि एक टुक्का यहाँ लागि सुनाउन चाहन्छु। हे छुटेदेखि हाम्रो भेट भा छैन, मलाई यति उनको याद छैन, माया के रहेछ, मलाई आफ्नो भन्दा नि उनैको चिन्ता धेरै छ, मलाई आफ्नो भन्दा नि उनैको चिन्ता धेरै छ। सही गीत।
यो चिन्ता धेरै छ भनेर बनाउनु भयो, कसको चिन्ता लाग्छ धेरै छ?
यो विशेष त प्रेममा अलिकति पर्ने व्यक्तिहरूको लागि होइन, अलिकति युवा जोडीहरूको लागि माया प्रीतिको आधारित गीत पनि हो। कतिपयको जिन्दगीमा मेल पनि खान सक्छ, त्यो संयोग मात्रै हो। हामीले गीत बनाउने हो। कतिपय आफ्नो जिन्दगीमा मेल पनि खान्छन्, कतिपय अरूको जिन्दगीको देखेर पनि गीत बनाइन्छ होइन। एउटा संयोग अलिकति युवा जमातको लागि माया प्रीतिमा आधारित गीत हो यो।
ठ्याक्कै भन्नुपर्दा प्रकाश कटुवालको जीवनमा मेल खाने गीत एउटा गाउँ सुन्न सक्छु कि?
मेरो जिन्दगीमा मैले ठ्याक्कै आफ्नो जिन्दगीलाई भनेर बनाएका गीत त छैनन् होइन, तर आधुनिकको फिल्ममा मैले एउटा म आफ्नै जिन्दगीमा मेल खाने, त्यतिखेर म आफ्नै जिन्दगीमा बन्धनमा परेको एउटा भुल्दिनँ तिमीलाई सयौँचोटि मरे पनि मैले लगभग लगभग 10 वर्ष पहिला बनाएको गीत हो यो। यति बेला यहाँको लागि म त्यति आधुनिक गाउने मान्छे त होइन, तैपनि कोसिस गर्छु, कस्तो लाग्छ यहाँले सुनेर साथ दिनुहुनेछ। भुल्दिन तिमीलाई सयौँचोटि मरे पनि, भुल्दिन तिमीलाई सयौँचोटि मरे पनि, सँगै जिउनी बाचा गरी, सँगै जिउनी बाचा गरी, अन्तै बसाइ सरे पनि, अन्तै बसाइ सरे पनि, भुल्दिन तिमीलाई सयौँचोटि मरे पनि। धेरै पुरानो गीत।
एकदमै शब्दमा बग्नुभयो, स्वर पनि त्यतिकै मिठो। जुन व्यक्तिलाई प्रतिनिधित्व पात्र बनाएर जुन गीत गाउनु भएको थियो त्यो व्यक्तिलाई अहिलेसम्म भुल्नु भएको छ कि छैन? तपाईँको जीवनमा हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो छ, अब यो कथा व्यथा मात्रै हुन होइन, म तिम्रो लागि आकाशको तारा झार्छु, तिमी बिना बाँच्दिनँ, तिमी बिना मर्छु, यी भन्ने सब भन्ने कुरा मात्रै हुन् होइन, अब भन्ने मात्रै हुन्, त्यस अंशको त्यो भन्ने कथा मात्रै जस्तो लाग्छ।
भन्ने त्यसो भए धेरै होइन।
अब त्यो नपरुन्जेल हो, त्यो घटनाले प्रविधि अलिकति मोड चेन्ज गरेपछि सबै चिज बिर्सिन्छ। अब जानी नजानी बाउमा त बिर्सिनुपर्छ, भुल्नुपर्छ होइन, त्यस कारणले गर्दा पनि त्यो बिर्सिसक्यो भन्नुपर्छ।
ठिकै छ, समयको चक्रअनुसार चल्नुपर्ने हुन्छ। सर, तपाईँको एकदमै लेटेस्ट गीत भनेको घिउ लाएन।
हिउँ लाएन।
किन घिउ लाएन? यो घिउलाई अब यहाँ लगाउनु पर्यो, अब हाम्रो दर्शक श्रोतालाई
एक टुक्का फेरि यो पनि।
मै पारेर दुध खाने चलन हरायो, तिम्रो बैंसले पछि पछि लाग्ने गरायो। मै पारेर दुध खाने चलन हरायो, तिम्रो बैंसले पछि पछि लाग्ने गरायो। मै पारेको मदानीमा घिउ लाएन, मै पारेको मदानीमा घिउ लाएन। जति घिउ खाए पनि जिउ लाएन, जति घिउ खाए पनि जिउ लाएन, जति घिउ खाए पनि जिउ लाएन।
प्रकाश कटुवालको शरीर सानो होला तर नेपाली सङ्गीत क्षेत्रमा पक्कै पनि घिउ लाग्छ र छाती ठुलो हुनेछ र नेपाली सङ्गीत क्षेत्रको यो फाँट विशाल हुनेछ, हामी एकदमै आशा छौँ र भरोसा पनि छौँ। र यति बेला हामी कार्यक्रमको अन्तिममा पनि छौँ। त्यसैले यति बेला हाम्रो मुगलानी खबरको यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता अनि तपाईँलाई धेरै माया गर्ने श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
विशेष त गीत सङ्गीतमा लागेको जो कोहीलाई माया गर्नुपर्छ होइन। दर्शक श्रोताको माया भएन भने, यहाँको सपोर्ट रहेन भने हामी कलाकार बनेको औचित्य हुँदैन। त्यस कारणले पनि सदैव माया गरिदिनुहोस्। यहाँकै माया ममताले आज यो धरतीसम्म सङ्गीतमा पाइला टेक्न पाइएको छ होइन। यहाँहरूको सदैव सदैव माया र साथ सपोर्टको अपेक्षा गर्छु र हाम्रा कमी कमजोरी भयो भने जस्ताको तस्तै कमेन्ट पनि गर्न सक्नुहुनेछ। र प्रकाश कटुवालको आफ्नै युट्युब च्यानल पनि छ। प्रकाश कटुवालको गीत मन पर्यो भने आफ्नै युट्युब च्यानलमा गएर युट्युब च्यानललाई सब्सक्राइब गरेर सदैव जोडिन चाहनुहुनेछ। र यो मुगलानी खबर हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नभुलिदिनु होला र सदैव माया गरिदिनु होला। कमी कमजोरी भएमा क्षमा माग्दै हजुरलाई धेरै धेरै धन्यवाद। र मेरो यो नराम्रो अन्नलाई राम्रो बनाएर हाम्रो दर्शक श्रोताको कान आँखा अगाडि पुर्याउनु हुने हाम्रो क्यामेराम्यान सरलाई पनि धन्यवाद दिँदै छुट्न चाहन्छु।
दर्शकवृन्द, यति बेला हामी हुनुहुन्थ्यो नेपाली लोक साङ्गीतिक क्षेत्रमा अत्यन्तै सर्वाधिक चर्चामा रहनुभएका नेपाली राष्ट्रिय लोक तथा दोहोरी गायक प्रकाश कटुवालजी हुनुहुन्थ्यो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको साङ्गीतिक यात्रा अत्यन्तै माथि पुगोस्, हामी शुभकामना दिन चाहन्छौँ। र तपाईँहरूलाई यति बेलासम्मको यो भिडियो कस्तो लाग्यो, आजको श्रृङ्खला कस्तो लाग्यो, तपाईँहरूका सुझाव सल्लाह प्रतिक्रिया दिनको लागि muglanikhabar@gmail.com पठाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो अन्य गतिविधिहरू हेर्नको लागि www.muglanikhabar.com login गरेर हेर्न सक्नुहुनेछ। र यति बेला कार्यक्रम सफल बनाइदिनको लागि प्राविधिकमा सन्तोष कुँवर सहित म मुगलानी खबरका होल इन्टायर टिमलाई पनि धन्यवाद दिँदै म पनि अर्को कार्यक्रमको श्रृङ्खलासम्मको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।